हेर्नुहुन्छ यता चाहिँ छोरा नरौरी यहाँ
रुनी होइन,
बन्दुक लिएर आउनुहुन्छ।
पछि टडक लिएर आउँछ है ठुलो।
Hello hello, welcome back to my YouTube channel, it's me Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भनौँ न। आज न्यू डे न्यू भ्लगको साथ उपस्थित भएको छु। आजको भिडियो चाहिँ सायद तपाईँहरूले थम्बनेल वा टाइटल हेरेर थाहा पाउनु नै भइसक्यो होला। आज चाहिँ हाम्रा के भन्छ पतिदेव जान लाउनु भएको छ।
कहाँ जानु लाग्नु
पतिदेव जान लाउनु भएको छ। कहाँ जान लाउनु भएको बुढो?
कहाँ जानु भएको बुढा?
कहाँ जान लाउनु भएको?
भनिदेऊ न त।
उहाँ चाहिँ प्याकिङ यताउति गर्दै हुनुहुन्छ नि त, अलि बिजी बिजी हुनुहुन्छ।
कहाँ जान लाग्यो होला?
उहाँ चाहिँ अब 6 बजे 6:30 बजे जाने हो नि त, त्यही भएर उहाँ रेडी हुँदै हुनुहुन्छ। अनि आज चाहिँ उहाँ पल्टन जाने दिन हो भनौँ न। बुढा यहीँ आउनु न,
हजुर हजुर
यहाँ बाबुलाई लिएर बस्नु न, यहाँ आएर बस्नु।
तिमीलाई भन, क्वेसन सोध्छ भने
काली
हजुर।
आज कहाँ जाने रे ड्याडी?
पल्टन।
पल्टन। बाबु रुनी नरुनी रे?
दादा
बाबु के गर्ने अरे ड्याडीलाई?
ज्ञानी भन्ने।
गाडी
हापा गर्नु न एकैछिन, यहाँ भिडियोमा कभर भएन क्या।
त्यसरी होइन, बोल्नु ल, बोल्ने मैले
बोक्नु न बोक्नु।
ल काली
बोल्ने।
हजुर।
ड्याडी कहाँ जाने रे?
पल्टन।
यहाँ हेर नि छ नि, यहाँ लुक एट here dance. ल के म अहिले निकाल्छु, यता हेर्दा।
के डान्स गरेको
बाबु आज रुनी नरुनी रे? ह्याप्पी भएर बिदा गर्ने है बाबुलाई, ड्याडीलाई, हो कि होइन? अनि ड्याडी कस्तो फिल भइरहेछ त?
फेरि कस्तो हुने र छुट्टी आने जाने गरिरहेको छ। के हाम्रो के टेन्सन छ? हाम्रो चाहिँ नरमाइलो भन्ने अलिअलि खास बाँकी भइहाल्छ।
अरू त होइन ल, छोरासँग छुट्टिँदा नमजा लाग्ने।
नरमाइलो अलिअलि त्यति साह्रो छैन।
कोसँग? कसले गर्दा अरे नरमाइलो लाग्ने बाबु? कसले गर्दा अरे?
कसले गर्दा अरे?
आज पल्टन जानु।
छ्या
उहाँको सामान चाहिँ रेडी भएछ, मैले त्यस्तो केही हाल्दै छैन। होइन बुढो?
छैन कि
यहाँ चाहिँ खुर्मा, निम्किन, अनि यहाँ अचार हो, यहाँ सेलरोटी छ, यहाँ मह, यहाँ चाहिँ डल्ले खुर्सानी अचार।
जाने हो, 2 3 3 4 महिना बस्ने हो, फेरि आउने हो। के नरमाइलो फेरि आउने, पैसा पनि त कमाउनु पऱ्यो।
होइन
त्यसै घरमा बसेर हुन्छ र आउँदैन।
मायाले संसार थाम्दैन भन्थ्यो त ताक्ने ताक्ने बुढाले।
पैसो चाहिन्छ पैसो। के यो पोखिन पोखिन नि
सो पोखिन्न त्यो ठाडो गरेर राख्नु। रेडी हुँदैछन् हाम्रो सर।
कपडा चाहिँ चेन्ज गर्ने होइन कि?
बाबु यहाँ छ।
कपडा चाहिँ चेन्ज गर्ने।
काली काली यता हेर न, यता हेर न, हेलो गाइस भन्देऊ न यता।
हेलो गाइस।
आज ड्याडी जाने दिन भनेर।
बहिनीसँग अनि मसँग अनि मामुसँग अनि ड्याडीसँग जानु।
अनि ड्याडीलाई छोडेर आउने कि मम्मी र बाबु? हस्।
अनि के के खानेकुरा किन्छ?
खानेकुरा एउटा फेन्टा किनिदिन्छु, कोक किनिदिन्छु कि कोक एउटा।
होइन।
के किन्ने त? ड्याडीलाई भन न,
ए बाई।
ड्याडी के किनिदिने हो भन न, सोध न ड्याडीलाई।
ड्याडीलाई सोध्न।
हो
कहाँसम्म छोड्न जाने मलाई?
कहाँसम्म छोड्न जाने?
पारीसम्म छोड्न जाने हो? अनि के खाने त फेरि मलाई छोडेर आएर?
ड्याडीले किनिदिनुहुन्छ है सानी?
होइन, मामुले किनिदिनु।
के किनिदिने हो त?
के किनिदिने त?
बाबु रुनी नरुनीले यता हेरेर भन न।
म डगर किन्छु।
म रुँदिनँ भन नि त।
अरू
डोजर किन्न पेसा माले माले खाटा पैसा। Is ready.
अब खाना खाने हो। अनि म पनि अलिअलि भन्दा पनि कपडा मात्र फेरेको, अनि पारीसम्म छोड्न जानु पर्ला नि सोल्टीलाई। हेर्नु न, यता हेर्नु भनेको। हेलो। खाँदै हुनुहुन्छ, अब जाने हो। तातो तातो खाना खाँदै हुनुहुन्छ उहाँ चाहिँ।
रियान पनि जाने हो र? ल, सामान लोड हुँदैछ।
भित्र गएर गए दिदी भनेर आउनु।
रियान, तिमी कहाँ जानु लाग्यो भन त छिटो।
कहाँ जाने हो?
तिमी ड्याडीसँग पल्टन जाने हो? तिमी यहाँ बस्दैनौ मम्मीसँग? मम्मीसँग बस्दैनौ तिमी?
होला नि पछाडि राख्नु पायो भने।
ल, कस्तो लागिरहेछ तपाईँलाई?
हामीलाई कस्तो लाग्यो?
फिलिङ ह्याप्पी हो क्या? ल, गाह्रो छ हो, गाह्रो छ। ओके, यता हेर न,
यता हेर न,
यता हेर न रियान।
यहीसँग राख्नु।
हेलो।
मिल्छ र यो?
ल, ओए यता हेर न, कस्तो हाँसेको हो र। यता हेर न रियान एकचोटि। हेलो। अब गइहाल्नुहुन्छ र गुसाइँ? अयो, गाह्रो छ, गाह्रो छ। यता हेर। हेलो हेलो, उता हुनुहुन्छ होला।
अलि यता आएर हेरौँ त ल।
त्यहाँ हुनुहुन्छ ऊ।
रियान, रियान, ड्याडीलाई हेर न त्यहाँ।
ड्याडी हेर्नु न।
देख्यो ड्याडीलाई? लो।
ड्याडी
अलियाना।
ठुलो गाडी किन्दैन ओके? मम्मीलाई भनेको ठुलो गाडी किन्दैन। ओके, नसमाते पनि ओके। के म ड्याडीसँग रिसाएको? रिसाएको? ए।
उता हेर्न।
पछि टाढा किनेर आउँछ है ठुलो।
नि। ऊ उता हेर न, उता पारी हेर न, बत्ती बालेर हिँडेछ, उता हेर न रियान। साँच्चीकै उता उस गरेछ कि होइन र्याली के त्यो उसको त्यो के त्यो उसमा भयो थियो त, कलकत्ता हो कि कहाँ हो, त्यो केटीलाई उस गरेको थियो त।
आउँछ कि ड्याडी हिँड्नु नि होइन।
बन्दुक लिएर आउनुहुन्छ।
टिप्पर किन्ने हो। अरू नि होइन के।
ल जा मामी। ऊ हेर त, उता पारी हेर त, उता उता हेर न, उता ऊ
ऊ उता हेर त, फायर ट्रक। ऊ हेर त, ऊ मैनबत्ती क्यान्डल बालेर आएको छ।
हेर न, ऊ देख्यौ? उता पारी हेर न, ऊ क्यान्डल बालेर हिँडेछ ऊ।
ऊ क्यान्डल बालेर देख्यौ? देख्यौ? हामी ट्रक किन्न जानु बाबुलाई। अहिले त ट्रक पो त्यता कता
अर्को चाहिने भयो हजुरहरूलाई।
मैले गाडी किनिदिन्छु कि। के किन्ने त? के किन्ने? त्यो झगडा गर्छ कि ऊ त। Bye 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 गर्दा।
बाई गरिदियो ड्याडीलाई।
गाडी
बाबा ऊ त्यहाँ हुनुहुन्छ, यता चाहिँ छोरा। नरौ रियान, बाबाले बन्दुक ल्याइदिनुहुन्छ क्या।
ऊ त्यस्तै बल किनिदिन्छु, हुन्छ? हुन्छ, बल किनिदिउँ, फुटबल किनिदिउँ, हुन्छ? ल जाऊँ, फुटबल किन्न जाउँ। के किन्ने? ट्रक किन्ने? के किन्ने? के गर्नु?
फाइनली
हामी चाहिँ घर आइपुग्यौँ। बाबुलाई चाहिँ यो किनिदिएर बल्ल बल्ल मान्यो। काली, हेलो भनिदेऊ न। Hello, happy. बाबुले के किनेकोले? के हो नि त्यो?
चेक गर्ने डक्टरको भन्यो।
डक्टर सेट हो। ए, बाबुलाई गन किन भनेको मानेन, यो डक्टर सेट चाहियो अरे। होइन बाबु, ह्याप्पी छ कि छैन ले? I'm happy भनिदेऊ नि त। ल, यता हेरेर भनिदेऊ नि त। यता हेरेर चिज गरिदियो, चिज चिज गरिदियो नि ल। म चाहिँ फ्रेसहरू भयो, फ्रेस भन्नाले ड्रेस चेन्ज गरेर खाना खाएर बल्ल भिडियो बनाएको नि त। अनि त्यसपछि कसैलाई हुन्छ नि, सायद हाम्रो पनि आउला दिन, आज नआए, आज छैन त भोलि सँगै बस्ने दिन आउला होइन। तर छुटेर बस्न चाहिँ एकदमै गाह्रो नै हुन्छ। हामी चाहिँ एउटै परिवार तिन ठाउँमा बस्न परेको छ, हामीलाई चाहिँ गाह्रै छ। त्यही भएर आजको भिडियो यति नै त। हाम्रो पनि कुनै न कुनै दिन सँगै बसेर रमाउने दिन आउला भन्ने प्रतीक्षामा चाहिँ एकदमै छु म चाहिँ। हामी सबै हुन्छौँ। गाह्रो नै हुन्छ नि त आफ्नो जे भए पनि बाबा जाँदाखेरि हामीलाई त नमजा फिल हुन्छ भने उनीहरूलाई त सानै छ झन्, उनीहरूको कनेक्सनै अर्कै हुन्छ, त्यही भएर गाह्रो नै हुन्छ। अनि आजको मेरो भिडियो चाहिँ यति नै भन्न चाहेँ। तर यसरी छुट्टिनु त कसैलाई रहर हुँदैन, तर हरेकको बाध्यता हुन्छ। सायद भोलिको लागि सोच्नै पऱ्यो, परिवार पाल्नै पऱ्यो, त्यसैले गाह्रो नै छ। सँगै बस्न त एकदम मन लाग्छ, तर के गर्नु, बाध्यताले छुट्नै पर्छ। आजको लागि यति नै भन्न चाहन्छु। सो मेरो भिडियो हेरेर माया गरिदिनु होला, like, comment, share and subscribe चाहिँ गर्न नबिर्सिनु होला है त। अब नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.